आएर आउँदैन।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई नेपाल खबर अप मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ मंगोल नेता तथा सामाजिक अभियन्ता मोतिलाल बल तामाङज्यू। उहाँ चाहिँ विगतमा एमालेको सदस्य हुँदै नेपाल अहिंसावादी सङ्घको जुन गाविस सदस्यको रूपमा काम गर्नुभएको र पछिल्लो समयमा माओवादीको वाइसेलको दुदौलीको वडा सदस्यको हिसाबमा काम गर्नुभएको र साथै नेपाल तामाङ घिदुङको सिन्धुली जिल्ला दुदौली नगरपालिका अध्यक्षको रूपमा काम गर्दै आउनुभएको एकदम चर्चित र सामाजिक अभियन्ता तथा नेता हुनुहुन्छ। यहाँलाई यस मिडियामा स्वागत छ।
धन्यवाद। सर्वप्रथम त यस मिडियामा सम्पूर्ण देश विदेशमा छरिरहने हाम्रो मङ्गोल मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय अभिवादन टक्राउन चाहन्छु। ल लासो फ्याफुल्ला, जय मङ्गोल।
सर, मैले तपाईँको जुन पृष्ठभूमिमा बुझेँ, जुन तपाईँ विभिन्न पार्टीमा लाग्नु भएको रहेछ, पहिला एमालेमा लाग्दै होइन, पछि फेरि एमाले परित्याग गरेर तपाईँ जुन नेपाल अहिंसावादी सङ्घको सदस्य पनि बन्नुभएको रहेछ। खासमा यो नेपाल अहिंसावादी सङ्घ भनेको चाहिँ कस्तो खालको सङ्घ हो यो?
यो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ भनेको चाहिँ एउटा धार्मिक हो होइन। हाम्रो चाहिँ जुन ज्ञानसागर गुरु उहाँले बौद्ध धर्ममा धेरै नै अध्ययन गरेर चाहिँ उहाँले नै खोल्नुभएको चाहिँ केन्द्रीय गुम्बा दाउने नवलपरासीमा छ। यो चाहिँ कस्तो भन्दाखेरि धार्मिक अति नै राम्रो, जुन चाहिँ हाम्रो हिजो चाहिँ यो संस्कार तामाङहरूको अथवा लामाको संस्कार संस्कृतिमा एकदमै विकराल रूप लिने किसिमको थियो। जस्तो कुनै पनि काम चाहिँ कर्मकाण्डहरू गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ अब ठ्याक्कै क्रियामा पनि तपाईँको भैँसी राँगाहरू काट्ने, रक्सी एकदमै रक्सी चाहिँ लामा आफै पनि रक्सी खाएर तपाईँको यता लड्ने उता लड्ने त्यस्तो किसिमको थियो पहिलाको चाहिँ। अहिले जुन नेपाल अहिंसावादी हजुर जुन हजुर
भनेपछि जुन बुद्धको दर्शन अनुसार यो हिंसा गर्नु, हिंसा हत्या कुनै पनि नगर्ने, यो अहिंसावादी भयो यो।
एकदम यो जुन चाहिँ नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घले चाहिँ अहिले धेरै यो चाहिँ तपाईँको यो जुन अहिले 77वटा जिल्लामा यो अभियान छ, यो अभियानमा चाहिँ अहिले हाम्रो यो दुदौली नगरपालिकामा सबैभन्दा बढी नेपाल अहिंसावादी बौद्ध धर्म सङ्घको नै लामाहरू हुनुहुन्छ। प्रयोग हामी सबैले त्यो चाहिँ यो संस्थालाई अति नै राम्रो, यो संस्थाले चाहिँ तपाईँको नेपाल अहिंसावादी जुन यो चाहिँ सङ्गठन संस्थाको लामाज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैलाई एकदम धेरै विकास नै यो ठाउँको चाहिँ नेपालकै विकासको रूपमा चाहिँ अगाडि बढिरहेको छ। किनभने यो हिजोको संस्कार संस्कृति यो नराम्रोहरूलाई त्यागेर अब चाहिँ हाम्रो यो तामाङहरूले अथवा यो लामाले पनि कुनै पनि मान्छे मर्दाखेरि तपाईँको काटबार नगर्ने, जाँड रक्सी चाहिँ अब नचलाउने भन्ने खालको यो अभियान चाहिँ यो नेपाल अहिंसावादीले ल्याउनु भएको अति नै राम्रो छ। विभिन्न समाजमा धेरै चाहिँ तपाईँको परिवर्तन गरेको छ यो चाहिँ धार्मिक सङ्गठनले। तर यो सङ्गठनमा यत्रो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ तपाईँको यो 77 जिल्लामा यो यत्रो अभियान हुँदा हुँदै पनि जुन अहिले चाहिँ हाम्रो तामाङहरूको इतिहासको बारेमा जुन लाक्पा तामाङजीले अभिव्यक्ति दिनुभएको छ त्यसमा चाहिँ सरसर म चाहिँ के भन्न चाहन्छु भने गलत भन्न चाहन्छु। हुन त मसँग उहाँको भेटघाट चाहिँ छैन, तर हिजो चाहिँ तपाईँको राजावादीमा अथवा चाहिँ हिन्दू राष्ट्रै हुनुपर्छ भनेर एउटा तामाङको छोरा हिजो केन्द्रीय अध्यक्षबाट चाहिँ तपाईँको चाहिँ उसले राजनीति गर्दै आएको म देखिरहेको छु। तर आज फेरि पनि यो मङ्गोल सङ्गठनहरूलाई चाहिँ तपाईँको विभिन्न गाली गलौज गर्ने, फेरि चाहिँ तपाईँको चाहिँ तामाङहरूले पनि तामाङहरूको संस्कार संस्कृतिमा गोबरले चाहिँ चोखिन्छ, मुत चाहिँ एउटा पञ्चामृत सरा हामीले पिउनुपर्छ, त्यो चाहिँ हाम्रो संस्कार हो भनेर चाहिँ उहाँले जुन चाहिँ अभिव्यक्ति दिएको छ यो चाहिँ एकदम गलत छ। यो यस्तो खालको अभिव्यक्ति दिने कुनै पनि चाहिँ तामाङहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कडा कारवाही हुनुपर्छ पनि भन्न चाहन्छु। किनभने
तपाईँलाई के लाग्छ यो लक्पा तामाङ जुन विगतमा हैन राजावादी भएर अथवा राजा देशमा हिन्दू राज्य सहितको राज संस्था ल्याउनुपर्छ अथवा राजालाई फेरि पनि फर्काउनुपर्छ भन्ने हिसाबले लागेको तामाङ समुदायकै, तपाईँले अघि पनि भन्नुभयो धार्मिक हिसाबले हिन्दूवादी भएर लागेको मान्छे आखिरमा कोबाट परिचालित हो कि जुन उहाँ चाहिँ एउटा तामाङ समुदायलाई नै सखाप हुने गरी त्यो लाग्नु भइरहेको छ, तपाईँको के छ धारणा?
यो चाहिँ कस्तो छ भन्दाखेरि लाक्पा तामाङ कसै एउटा चाहिँ परिचालित व्यक्ति हुनुहुन्छ, म एकदम खुलेर भनेको, नभए तपाईँको तामाङको छोरा धर्म चाहिँ हुनु धर्मको विरोध गर्न खोजेको चाहिँ होइन।
किनभने अब तामाङको छोरा अब मान्ने चाहिँ बुद्धिस्ट मान्ने, तर हिन्दू राष्ट्रै हुनुपर्छ, राष्ट्रै हुनुपर्छ भन्ने जुन मान्यता राख्नु भएको छ त्यो चाहिँ एकदम गलत छ। लु उहाँ बरु हिन्दू नै बन्यो भने कुनै पनि आपत्ति भएन होइन। अब तर हाम्रो तामाङहरूको इतिहासै बङ्गिने गरी इतिहास बङ्ग्याउनु चाहिँ पाइँदैन। उहाँलाई चाहिँ थाहै नभएको कुराहरू चाहिँ तपाईँको मुतले चोकिन्छ, गोबरले चोकिन्छ, त्यस्तो खालको अभिव्यक्तिहरू दिने। जस्तो चाहिँ अब शर्मिला वाइबाजी अब त्यत्तिकै तपाईँको चाहिँ विभिन्न चाहिँ मिडियामा चाहिने नचाहिने कुराहरू बोल्ने होइन, हाम्रो चाहिँ यो तामाङ चाहिँ सङ्गठनलाई नै खलबलिने गरी बोल्ने त्यस्तो खालको अभिव्यक्ति चाहिँ नदियोस् भन्न चाहन्छु उहाँहरूलाई।
तपाईँको हाम्रै समुदायमा चाहिँ नि तपाईँले अघि नै भन्नुभयो शर्मिला वाइबा, लाक्पा तामाङदेखि लिएर जुन हाम्रो एकजना तामाङ चेली नै हुनुहुन्छ आशिका तामाङ भन्ने, जसरी विगतमा भगवती पाण्डे अधिवक्ता होइन, जुन शीतल पाण्डेले चाहिँ विशेष गरी तामाङ र मगर समुदायमा होइन दिदी र दाजुमा विवाह चल्दो रहेछ भन्ने हिसाबले अभिव्यक्ति दिएको अभिव्यक्तिलाई लिएर चाहिँ आशिका तामाङले हाम्रो समुदाय पनि सुध्रिनु पर्यो, हाम्रो समुदायमा पनि गल्ती छ भनेर जुन उहाँहरूले त झन् अधिवक्ताको पक्षधर लिएर उहाँ बोल्नुभयो नि त। उहाँ तपाईँको के छ यसको बारेमा भनाइ?
त्यो मैले अघि पनि भने उहाँहरूलाई कुनै थाहै छैन तपाईँको। जस्तो कि अब तामाङले कहाँ बिहे गरेको छ त, तामाङ मगरहरूले कहिले पनि तपाईँको आफ्नो चेलीबेटी बिहे गर्दैन। बरु तपाईँको छेत्री बाहुनहरूको चाहिँ के छ भने कार्की छ भने कार्कीले कार्की नै बिहे गर्छ होइन, जस्तो थापाले थापा बिहे गर्छ। तर हाम्रो त्यस्तो हुँदैन। जस्तो म एउटा बल छ भने त्यो बलको पनि तपाईँको 8वटा चाहिँ हामी चाहिँ एउटा स्वागे भाइ भन्ने हुन्छ, त्यो पालना गर्छ, हामीले त्यो बिहे गर्दैन। आफ्नो त्यो बलले बल त होइन कि त्यो भित्र पनि 8वटा, कसैको 4वटा हो।
त्यो विश्वभरिकैमा चलेन, जहाँ छरिएर बसे पनि।
एकदम विश्वभरि मैले कहिले पनि यो हो जहाँ यो देश विदेशमा छ भने पनि मैले बल भने चाहिँ 8वटा थरको मान्छे मैले बिहे गर्नु हुँदैन। त्यो कुरा चाहिँ हाम्रो तामाङ समुदायले बुझ्नुपर्छ र अरूले पनि बुझ्नुपर्छ। अरूको चाहिँ इतिहास थाहै नभइकन जताभावी बोल्नु चाहिँ पाइँदैन, यो चाहिँ एकदम गलत छ। यो जुन भगवती पाण्डेमा तपाईँले कुरा उठाउनु भयो यो चाहिँ एकदम विशेष एउटा गहन विषय हो। यसको लागि चाहिँ किनभने हिजो
आखिर यो यस्तो गहन विषयमा राज्य किन मौन छ आजको दिनमा?
हो त्यही कुरा म यो चाहिँ प्रश्न उठाउँदैछु तपाईँसँग। यो चाहिँ कस्तो हो भन्दाखेरि जब अब 7 गतेको कुरा आयो त्यसमा विभिन्न चाहिँ हाम्रो सङ्घ संस्थाहरूले यो चाहिँ भगवती पाण्डेले दिएको अभिव्यक्ति यो ठिक छैन, यो गलत छ, उहाँलाई चाहिँ माफी माग्नु लाग्नुपर्छ भन्ने कुराहरू उठाउँदै गर्दा तर उहाँले अस्वीकार गर्नुभयो, म चाहिँ माफी नै माग्दिनँ भनेर भने। अनि हाम्रो तामाङ समुदायहरूले मगर समुदायहरूले ल हामी चाहिँ एउटा चाहिँ शान्ति र्याली चाहिँ फलाना ठाउँमा यसरी गर्छु भनेर भने, त्यो शान्ति र्याली गऱ्यो। तर शान्ति र्यालीमा हाम्रो मान्छेहरूले चुट्टै खाएको छ, जुन चाहिँ अब निरुद्ध मोक्तान, कृति गोले, हजुर चाहिँ मन्जु हो, एकदम एकदम हजुर हजुर हो, एकदम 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 त्यस्तो किसिमको चाहिँ यातना दिएको छ।
चुटाइ मात्र होइन, तपाईँको अमानवीय शैलीमा क्रूर यातना दिएर, पीडा दिएर, हात खुट्टा भाँच्ने गरी पिटेको छ।
जस्तो कि अब मन्जु मगर उहाँहरूले यति पिटाइ खाएको छ, उहाँहरूलाई कति त्योभन्दा हामीले दुखिरहेको छ, यो दुख्ने घाउहरू हाम्रो अझै पनि निको हुनेवाला छैन। जस्तो उहाँले चाहिँ चुटाइ खाए पनि तर उहाँको निम्ति हामी अहिले कहिल्यै पनि हामी भुल्दैनौँ र यिनीहरूलाई यदि कारवाही गरेन भने चाहिँ हामी यो मंगोल सङ्गठनले पनि तपाईँ यो कुराहरू चाहिँ उठाउँछौँ। किन भन्दाखेरि हिजो जुन किसिमले हिजो उठ्यो तपाईँको चाहिँ मगर समुदाय र तामाङ समुदाय, तर आज किन सेलायो?
तर
जस्तो एउटा नाटकीय ढङ्गले, जस्तो कि 17 गते हाम्रो मान्छेले चुट्टै खायो, 23 गते चाहिँ तपाईँको एक त एउटा जनमास हजुर उत्रियो, तर उत्रियो चाहिँ अब चाहिँ यो नेपालमा चाहिँ धेरै चाहिँ देश अलिक उथल पुथल गराउने रहेछ भन्ने हिसाब त्यो थाहा पाइसकेपछि चाहिँ जस्तो चाहिँ 23 गतेभन्दा धेरै दिन पछाडि चाहिँ एउटा नाटकीय ढङ्गले चाहिँ एउटा चाहिँ एक किसिमको तपाईँको चाहिँ नारायण काजी श्रेष्ठ र चाहिँ पुष्पकमल दाहालले बोल्नुभयो।
विरोध प्रदर्शन गर्यो होइन,
तर खोइ त बोलेको, उहाँहरूले त के भन्नुभएको थियो, हामी कारवाही गर्छौँ, भगवती पाण्डेलाई कारवाही गर्छौँ, जस्तो कि चाहिँ दानबहादुर कार्कीलाई पनि हामी कारवाही गर्छौँ, निलम हो, त्यही त त्यो भएको छैन।
तर आजसम्म कारवाही भएको छैन।
तपाईँहरू मिडियाहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि एकदम भूमिका खेल्नुपर्छ। त्यस्तो खालको मान्छेहरूलाई बारम्बार चाहिँ मान्छे जसै गरी कारवाही हुनुपर्छ भन्नु चाहिँ सबैजनाले भन्नुपर्छ। किन भन्दाखेरि हिजो त तपाईँको दानबहादुर कार्कीलाई त चाहिँ निलम्बन गर्नुपर्छ भने हो नि, तर आज सरोवर मात्रै गरेको छ। अब भगवती पाण्डेलाई केही पनि गरेको छैन, उसलाई खुलाम तरिकाले तपाईँको हिँड्नु भएको छ हो, कहाँ त्यसरी त हुँदै हुँदैन तपाईँको।
सरोले मात्रै पुग्दैन।
त्यस्तो हो भने यो कानुन त्यसो भएको हुनाले अहिले यो नेपालको कानुन जुन 72 सालको चाहिँ संविधान छ, जुन कानुन बनाएको छ, त्यसो भएर हामीले अहिले के भन्छौँ, हामीले हिजो भन्दै आएको कुरा पनि म अहिले पनि भन्न चाहन्छु, यो असौज दिन कालो दिन हामी त्यसै भनेको होइन रहेछ हाम्रो मंगोल सङ्गठनले, किनभने यो कानुनै ठिक छैन।
तर तपाईँको अहिले मंगोल सङ्गठन त अहिले जसरी त्यसरी ठुल्ठुलो काण्ड हुँदा तपाईँको समुदायले त्यसरी कुटिराख्दा पिटिराख्दा तपाईँको मंगोल सङ्गठन एउटा खम्बको रूपमा भूमिका खेल्न सकेन नि त।
72को हो होइन, हाम्रो सङ्गठन जहिले पनि पुगिरहेछ, त्यहाँ पनि हाम्रो चाहिँ तपाईँको मङ्गोलको हाम्रो सङ्गठनको साथीहरू त्यहाँ पनि पुगेर तपाईँको उपस्थित भएको छ, आन्दोलन गरिएको छ।
होइन, 8-9 जना पुगेर हुन्छ र सर तपाईँको?
होइन होइन, एकदम त्यो त्यसै गरी जाने हो। अझै पनि तपाईँको हाम्रो यो स्थगितै छ, हामी कहिले पनि सेलाएको छैन। जस्तो अहिले तामाङ समुदायहरू सेलाएको छ सङ्गठन, जस्तो मगर सङ्गठनहरू सेलाएको छ, त्यो सेलाउनु हुन्न भन्न चाहन्छु। जुन किसिमले हिजो उहाँहरूले भन्नुभएको छ त्यो कुरा पुर्याउनु पर्छ, नभए भोलि गएर जनताले पत्याउँदैन। तपाईँको यस्तो तामाङ सङ्घहरू मगर सङ्घहरू खोल्ने अनि त्यहाँबाट एकचोटि भुरुक्क चाहिँ उम्लेको पानी जस्तो तातेपछि उम्लेको पानी जस्तो भुल्क उम्लिने, त्यहाँबाट सेलाउने, त्यस्तो किसिमको चाहिँ भयो भने चाहिँ यो ठिक हुँदैन। किनभने यो गर्नै पर्छ। यदि चाहिँ दानबहादुर कार्कीको चाहिँ निलम्बन र भगवत पाण्डेलाई कारबाही भएन भने चाहिँ यो अब मंगोल सङ्गठनले कहिले पनि छोड्दैन। ट्याम लाग्छ तर हामी कहिले पनि छोड्दैन, यो हामी भुल्दैन।
तपाईँहरूले एक्सन लिनुहुन्छ
हो, एकदम एकदम जस्तो पूर्वमा भइरहेछ होइन, त्यो सबै हामी यो लिम्बुवान, खम्बुवान, तामाङ, मगराज यो सबैले समेटेर हामी अगाडि बढ्ने हो।
होइन? कसरी कस्तो खालको एक्सन लिँदै हुनुहुन्छ? तपाईँको पूर्वमा पनि त्यसरी मान्छे अब एउटा लाजीहाङ लिम्बूले होइन बलिदान दिँदा दिँदै पनि त्यहाँ पुरै आन्दोलन हुँदा हुँदै पनि त त्यहाँ अब कोशी नाम राखिसक्यो होइन। अनि अहिले पनि यहाँ तपाईँहरूको जुन शान्तिपूर्ण आन्दोलन भन्दै गर्दा भगवती पाण्डेलाई कानुन बमोजिम सजाय गर, कारवाही गर होइन, जुन दानबहादुर कार्की एसपीलाई निलम्बन गर भनेर पुरा शान्तिपूर्ण विरोध प्रदर्शन गर्दा गर्दै पनि तपाईँको मान्छेले कुटिरहेको छ, पिटिरहेको छ, मारिरहेको छ।
हो,
तर तपाईँहरू अहिलेसम्म पनि मौन हुनुहुन्छ। त्यो शान्तिपूर्ण आन्दोलनले पुग्दैन रहेछ। अब तपाईँहरू के क्रान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ? हात हतियारको क्रान्तिपूर्ण?
यो एकदम यो सबै कुरो चाहिँ तपाईँको भोलिको हामीले हाम्रो मान्छेहरूलाई बारम्बार भन्ने गरिरहेको छौँ नि, हामी कोटामा हामी भर पर्नु हुँदैन। हामीले जहिले पनि यो आदिवासी जनजातिको हाम्रो मान्छेहरूलाई प्रस्ट्याएकै छैन। यो आदिवासी जनजाति माथिबाट खारिज हुनुपर्छ र यो कोटा पनि खारिज हुनुपर्छ भनेर भनिरहेछन्। एउटा कोटाको नाममा हाम्रो मान्छेलाई भुलाइरहेछ। यदि कोटा छ भने हाम्रो चाहिँ बेग्लै नै हाम्रो तलब किन आउँदैन त? महिनावारी तलबहरू कसैले पाएको छ भने भन्नुहोस्। कुनै त्यत्तिकै तपाईँको हामीले एउटा रणभुल्न पार्नुको लागि मात्रै यिनीहरूले कोटामा चाहिँ सीमित राखेर हाम्रो मान्छेले जागिर खानुको लागि चाहिँ हाम्रो मान्छेले चाहिँ विभिन्न फर्म भर्नुपर्ने, आदिवासी जनजातिको फर्म भर्नुपर्ने। यो त आदिवासी जनजाति सङ्गठनको गलत हो नि त। अरू मान्छेले चाहिँ तपाईँको कुनै पनि जागिर खानुको लागि फर्म भर्नु नपर्ने, हाम्रो मान्छेले चाहिँ किन आदिवासी जनजातिको फर्म भर्नुपर्ने, दलितको फर्म किन भर्नुपर्ने? उहाँभन्दा के हामी केही कमजोरी होला? विभिन्न काम हाम्रो मान्छे पनि त चाहिँ कुनै मान्छे दक्ष भएन, कुनै त सक्षम छ नि त, उहाँहरूको पनि त्यस्तै हो। तर यो आदिवासी जनजाति कोटा र यो आदिवासी जनजाति चाहिँ यो सङ्गठनै खारिज गर्नुपर्छ। यो चाहिँ म
यो आदिवासी जनजाति महासङ्घले यसको बारेमा केही बोल्न सक्दैन, के हो यो?
कहिले पनि बोल्दैन। उनीहरूलाई तपाईँको आदिवासी जनजातिको नाममा केही त्यो नेताहरूलाई चाहिँ पैसा आउँछ, त्यसो भएको हुनाले त्यो उनीहरूले चाहिँ कहिले पनि यो बोल्दैन। जस्तो कि अब आदिवासी जनजातिकै कुरा गर्दाखेरि चाहिँ आदिवासी जनजातिको नाममा पैसा चाहिँ आउने, तर आदिवासी जनजातिको हाम्रो यो दुधौली नगरपालिकामा तपाईँको सङ्गठन छ, तर पैसामा त्यही हो, पैसामै बिकेको भन्नुपर्छ।
पैसामै बिगिरहेछ त्यसो भए।
किन भन्दाखेरि उहाँहरूले अब कार्यक्रम गर्दैन। हेर्नुहोस्, आदिवासी जनजाति भवन छ, त्यो भवनमा तपाईँको सिमन्टी रडहरू टन्न राखेको छ एउटा चाहिँ भाडाको लागि। हाम्रो यो अहिले मूलवासी दिवसमा मूलवासी कार्यक्रम गर्नको लागि पनि तपाईँको भाडामा होइन, त्यो कुनै पनि कलेज अथवा चाहिँ क्याम्पसमा गर्दाखेरि पनि हाम्रो चाहिँ भाडामा चाहिँ एउटा रुम किनेर हामीले कार्यक्रम गर्नुपर्छ। तर अहिले त्यस्तो हो भन्दा हामी आदिवासी जनजाति एउटै हो, हामी मिल्नुपर्छ भनेर त एउटा शब्द फरक भयो, आदिवासी जनजाति र एउटा चाहिँ मूलवासी।
तपाईँहरू ठ्याक्कै भन्नुहोस्, तपाईँ आदिवासी जनजाति कि तपाईँ मूलवासी मङ्गोल हो? तपाईँ
हामी चाहिँ वर्णको हिसाबमा चाहिँ हामी चाहिँ नस्लको हिसाबमा हामी मङ्गोल हो, बसोबासको हिसाबमा हामी मूलवासी हो। तर हजुर, यो आदिवासी जनजाति त म अहिले पनि प्रश्न गर्छु, आदिवासी जनजाति भनेको चाहिँ यो शब्दहरू कहिले आयो त?
मूलवासी। के छ तपाईँसँग ऐतिहासिक प्रमाणहरू?
हो होइन, एकदम प्रमाण छ तपाईँको आदिवासी जनजाति भन्ने यो शब्द नै यो आदिमकालमा आएको होइन, यो नयाँ शब्द हो। भर्खरै कति चाहिँ भयो त आदिवासी जनजाति चाहिँ तपाईँको लगभग 2046 सालदेखि चाहिँ सुरु भएको हो। त्यसो भएको हुनाले यो आदिवासी जनजाति भन्ने शब्द लो हामी सोद्धा पनि त्यसको नाम, त्यसको अर्थ के हो त? आदिको अर्थ के, जनको अर्थ के, जातिको अर्थ के, होइन? त्यो त हाम्रो मान्छेले सोध्नु पर्यो नि त त्यो नेता बनाउँदालाई, होइन? आदिवासी जनजातिको चाहिँ जुन अध्यक्ष छ उहाँले प्रस्ट्याउनु पर्यो कि आदिवासीको अर्थ यो, जनको अर्थ यो, जातिको अर्थ यो, उहाँहरूलाई थाहा छ। आदिवासी जनजाति एउटा कामदारको रूपमा मात्रै नेपाल कहीँबाट आएर बसोबास गरेको मान्छे भनेर चाहिँ हाम्रो मान्छेलाई त्यो शब्दले चाहिँ त्यहाँनिर पुर्याएको छ। तर हामी त हिजोदेखि नै हामी त यो ठाउँको चाहिँ मङ्गोल मूलवासी। अहिले पनि नेपाल तामाङ घेदुङ अथवा तामाङसँगको एउटा चाहिँ इतिहासदेखि वर्तमान कालको किताबमा हाम्रो चाहिँ तपाईँको चाहिँ वंश मङ्गोल हो भनेर लेख्दै गर्दा तर हाम्रो तामाङको नेताहरूले किन प्रस्ट्याउँदैन हाम्रो मान्छेलाई? म यो भन्न चाहन्छु, नेपाल तामाङ घेदुङको चाहिँ केन्द्रीय अध्यक्षज्यूलाई पनि म यो भन्न चाहन्छु, विभिन्न हो किन चुप बस्नु भएको क्या?
किन चुप बस्नुभयो उहाँहरू तामाङ नेताहरू?
किताबमा चाहिँ लेख्ने तर यो किन प्रचार प्रसार हुँदैन?
होइन। म जब नेपाल तामाङ घेदुङको यो नगर अध्यक्ष भएपछि मैले त्यो किताब हेर्दाखेरि चाहिँ मङ्गोल भन्ने चाहिँ विभिन्न किताबहरूमा पायो। तर हाम्रो मान्छेलाई चाहिँ हाम्रो तामाङ सङ्गठनको साथीहरूले हाम्रो चाहिँ नस्ल चाहिँ मङ्गोल हो, बसोबासको हिसाबमा हामी मूलवासी हो भनेर किन प्रश्न हुँदैन? अहिले नेपाल तामाङ घेदुङको विभिन्न कार्यक्रममा चाहिँ जस्तो पूर्वतिर चाहिँ हाम्रो साथीहरूले बोल्नु भएको छ, तामाङ घेदुङको कार्यक्रम गर्ने हामी चाहिँ मूलवासी हो मङ्गोल हो भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम बोल्नुहुन्छ। हामी पनि यही हो। अहिले चाहिँ तपाईँको नेपाल तामाङ घेदुङको अहिले पनि मैले चाहिँ यो कार्यक्रम गर्दै गर्दाखेरि पनि हामी चाहिँ यो मङ्गोल मूलवासी हो भनेर चाहिँ अहिलेदेखि चाहिँ जब किताबमा जब मैले देखेपछि मैले यो प्रचार प्रसारहरू म गर्दैछु। तर पनि हाम्रो मान्छेले अझै पनि पत्याउँदैन, होइन हामी चाहिँ आदिवासी जनजाति नै हो भनेर चाहिँ उफ्रिरहेछ। विभिन्न चाहिँ एउटा भोटको लागि चाहिँ हाम्रो मान्छेहरूले चाहिँ तपाईँको आदिवासी जनजाति सीमान्तकृत विभिन्न चाहिँ नामाकरण गरेर हाम्रो मान्छेले भुल्याइरहेछ। त्यो कुराहरू चाहिँ हाम्रो मान्छेले किन चाहिँ थाहा हुँदैन अझैसम्म? हाम्रो मान्छे चाहिँ बारम्बार तपाईँको पुस्तौँ पुस्ता जतिखेर पनि तपाईँको चाहिँ पछाडि मात्रै पर्ने, हामी अगाडि हामी चाहिँ नपर्ने।
ठिक।
अगाडि बढ्नको लागि त हाम्रो विभिन्न सङ्गठन खोल्ने साथीहरूले तपाईँ पार्टी खोलेर आउनुहोस् न। तर त्यो त्यही चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसमा हाम्रो मान्छे छ, उहाँहरूको अध्यक्ष त उहाँहरू हो नि त, ठुल्ठुलो मान्छेहरू त। अनि भोट दिने अनि प्रधानमन्त्रीले हाम्रो मान्छेले चाहिँ बनाउनु पर्ने, हामी मूलवासीहरूले बनाउनु पर्ने। अस्ति पनि विभिन्न चाहिँ साथीहरूले भन्दै थियो यो आदिवासी जनजातिले केही पनि गर्नु सक्दैन, केही गर्नु सक्दैन, त्यहाँ पुर्याएको प्रधानमन्त्री पुर्याएको अब चाहिँ हामी मङ्गोल मूलवासीहरूले नै पुर्याएको छ। भोलि गएर यो मङ्गोल सङ्गठनहरू एकता भयो भने कहिले पनि राज्य सत्तामा कहिले पनि पुग्दैन।
भनेपछि तपाईँहरूले यो राज्य सत्ताको विरुद्ध अब तपाईँको सङ्गठनले कसरी कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
अब अहिले एउटा कुरो चाहिँ के भइरहेछ भन्दाखेरि जस्तो कि अब हाम्रो यो मङ्गोल सङ्गठन चाहिँ छेत्री बाहुनको विरोधी हो भन्ने कुरामा चाहिँ एकदम व्यापकै छ, तर यो गलत हो। हामीले कहिले पनि छेत्री बाहुनहरूको चाहिँ हामीले विरोध हामी गर्दैनौँ, उहाँहरूलाई लखेट्नुपर्छ भने हामी कहिले पनि भन्दैनौँ। हाम्रै गाउँघरमा कति छ तपाईँको छिमेकीहरू होइन, छेत्री छ, बाहुन छ, हामी यस्तो हामी जस्तै निम्न वर्गको मान्छे पनि छ। एक आपसमा उहाँहरूले पनि एउटा चाहिँ सम्बन्ध हाम्रो सबै छ, कोही अब मितदाई होला, कोही मितभाइ होला होइन, त्यसमा हामी पनि सहयोग गर्छौँ, उहाँहरूले गरिरहनु भएको छ। तर अर्को कुरो किन हाम्रो चाहिँ तपाईँको प्रहार भनेको चाहिँ हाम्रो विरोध, हामी चाहिँ विरोध भनेको चाहिँ हामी राज्य सत्तासँग मात्रै विरोध गर्ने हो। राज्य सत्ता त अहिले बाहुनै छ माथि, अरूले त भन्नु मिल्दैन, तोकेरै भन्नुपर्छ, तर सबै बाहुन होइन, त्यो राज्य सत्तामा बसेको बाहुनहरूलाई चाहिँ हामी विरोध गर्छौँ। यो सम्मान बराबर, त्यो अरू कुरामा होइन, हामी यस्तो खालको विभेद हुनु हुँदैन। कुनै पनि तपाईँको कामी दमाई सार्की च्यामे पोडे भनेर चाहिँ तपाईँको उहाँहरूले त्यस्तो खालको विभेद गर्नु भएन, छुवाछुतमा राख्नु भएन।
सार्की
यो छुवाछुतको यो अन्त्य हुनुपर्छ, हामी सम्मान व्यवहार गर्नुपर्छ भन्ने हाम्रो माग मुद्दा हो।
ठिक छ। भनेपछि अन्त्यमा तपाईँ सम्पूर्ण तपाईँको शब्दअनुसार सम्पूर्ण 80% मूलवासी मगरहरूलाई के तपाईँ सङ्गठनमा आबद्ध हुनलाई र आगामी दिनमा तपाईँहरूको नेतृत्वमा चाहिँ उहाँहरू आबद्ध भएर लाग्नका लागि के अपिल गर्नुहुन्छ?
यो चाहिँ कस्तो छ भने अब जुन हाम्रो चाहिँ मङ्गोल मूलवासी साथीहरूले धेरैले अहिले बुझ्नु भएको छ होइन। मैले लगभग 2 वर्ष भयो होला यो सङ्गठनमा लागेको। जब हामीले पनि यो मङ्गोल मूलवासी भनेको के हो थाहा थिएन, हाम्रो मान्छे तपाईँको नेताहरूलाई थाहा भएन, नप्रस्ट्याएको हुनाले हाम्रो मान्छेलाई थाहा भएन। आज जुन यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यो 77 जिल्लामा र देश विदेशमा कति हाम्रो सङ्गठन छ, यो सङ्गठनमा आबद्ध हुनुभएका हाम्रो चाहिँ जति पनि 80% अहिन्दू अथवा चाहिँ हाम्रो मूलवासीहरू छ, यो मङ्गोल मूलवासी यो सङ्गठनलाई एकदम उचाइमा पुर्याउनको लागि हामी सबैजना लागि पर्नुपर्छ। हामी अहिले अब चाहिँ यो आदिवासी जनजाति भएर होइन, हामी यो विभिन्न कोटामा चाहिँ प्रलोभन परेर होइन, हामी एकताबद्ध हिसाबले ठिक हिसाबले हामी तामाङ, मगर, राई, लिम्बू, कोचे, मेचे सबैजना हामी लाग्नुपर्छ। हामी कहिले पनि यो विभेदमा पर्नु हुँदैन। हामी यो विभेद रहितको चाहिँ यो सङ्गठन खोलेर हामी अगाडि बढिरहेछ। हाम्रो नेताज्यूहरू लागिरहनु भएको छ र हामी सबै लाग्नुपर्छ भनेर म यो सन्देश दिन चाहन्छु।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद छ।
जय मङ्गोल फ्याफुल्ला।